Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महानिरीक्षकज्यू नमस्कार। महानिरीक्षकज्यूलाई म सिधै विषयमा नै प्रवेश गराउन चाहन्छु। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरण र त्योसँग पत्रकार रवि लामिछाने सहितका अन्यलाई पक्राउ गरिएको विषयमा म केही लेख्न बाध्य भएको छु। मर्नुभन्दा पहिले नै शालिग्राम पुडासैनीले रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीको कारणले आत्महत्या गरेको बताएका छन्, जसको भिडियो फेला परेको छ। महानिरीक्षकज्यू, यो घटनामा भेटिएको अहिलेसम्मको मुख्य प्रमाण यति मात्रै होइन र? यो मुद्दा शालिग्राम पुडासैनीको आत्महत्यासँग सरोकार भएको मुद्दा हो। यो बुझाइमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई फसाउनलाई नै गरेको यो षड्यन्त्र गरिएको जस्तो देखिन्छ। शालिग्राम पुडासैनीले आत्महत्या गरेको होइन, शालिग्राम पुडासैनीको हत्या भएको हो भन्ने मेरो बुझाइ छ। प्रहरी महानिरीक्षकज्यू, तपाईँलाई केही कुराहरू ध्यानाकर्षण गराउन गइरहेको छु। यसभन्दा पहिले पनि रवि लामिछानेको नाम बदनाम गराउने मनसायले उहाँको पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नभई नै निकिता पौडेलसँग विवाह गरेको भनेर अति चर्चाको विषय बनाइएको थियो। आखिरमा रवि लामिछानेले निकिता पौडेलसँग विवाह गर्नुभन्दा पहिले नै सम्बन्ध विच्छेद गरिसकेका रहेछन्। योजनाकारहरू पहिलो योजनामा रवि लामिछानेको नाम बदनाम गराउन असफल भए। प्रस्तोता रवि लामिछानेको सिधा कुरा जनतासँग कार्यक्रमका कारण धेरै भ्रष्टाचारी माफियाहरू र नेताहरू आज नाङ्गे झार भएका छन्। उनीहरूको लुटको महलमा रवि र उनको कार्यक्रम आज बाधक बनेको छ। यो सबैतिरबाट छर्लङ्ग भएको विषय हो। रवि लामिछानेले न्युज 24 मार्फत कार्यक्रम सञ्चालन गरेपछि धेरै समाजका कुतत्वको निद हराम भएको कुरा यहाँलाई पनि प्रष्टै छ। महानिरीक्षकज्यू, तपाईँलाई कसैले तपाईँ अपराधी हो भन्दैमा के तपाईँ हत्यारा हुनुहुन्छ र? के कुनै जिम्मेवार क्षेत्रमा काम गरेको व्यक्तिलाई कसैले अपराधी भन्दैमा वा हत्यारा भन्दैमा त्यसले भनेको बोलीका आधारमा मात्रै अपराधी वा हत्यारा मान्न मिल्छ र? आत्महत्याकै कारण सबै हत्यारा बन्ने हो भने प्रहरी महानिरीक्षकज्यू, भोलिको आउने दिनहरूमा प्रहरीलाई अपराधी पक्राउ गर्न पनि गाह्रो हुन्छ। प्रतिशोधको भावनाले मानिसले आत्महत्या गर्ने विकृति र चाहना पनि बढ्दै जान्छ। के यसतर्फ ध्यान आवश्यक छैन र? अनि अर्को कुरा, पुडासैनीको मानसिक रोगको विषयमा पनि कुराहरू बाहिर आएको छ। के एक मानसिक रोगीले केही गलत आरोप लगायो भने त्यो सर्वस्वीकार्य हुन्छ र? मेरो बुझाइ अनुसार अदालतमा पनि मानसिक रोगीहरूको भनाइलाई त्यति महत्त्व दिइन्न। महानिरीक्षकज्यू, प्रहरी सङ्गठनमा पनि रवि लामिछानेको फ्यान वा साथीहरू धेरै छन्। भोलि यही रवि लामिछानेको विषयवस्तुलाई लिएर प्रहरी सङ्गठनभित्र विद्रोह भयो भने के हुन गर्नुहुन्छ? यसकारण मुलुकमा आगो लाग्नुभन्दा पहिले बुझाउन ठिक हुनेछ जस्तो मलाई लाग्छ। बरु पत्रकार शालिग्राम पुडासैनीको हत्या गर्ने वास्तविक हत्याराको पत्ता लगाउने काम गरेमा यसले पत्रकार शालिग्रामको आत्महत्याले पनि शान्ति पाउनेछ। प्रहरी महानिरीक्षकज्यू, मैले गलत कुरा लेखेको भएमा क्षमा प्रार्थी छु। बाँकी हजुरको विचार। स्वतन्त्र नेपाली नागरिक राकेश कुमार शर्मा, जिल्ला मकवानपुर, हेटौँडा उपमहानगरपालिका, वडा नम्बर 2, मोबाइल नम्बर 9848055776, 9812411397।